Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई सन्सु ब्लग्समा स्वागत छ। फेरि पनि नयाँ भिडियो लिएर हजुरहरूको माझमा आइसकेको छु। आज चाहिँ मेरो अफ डे रहेको छ र आज यसो अस्ति न लगभग हप्ता 10 दिन अगाडि चाहिँ सन्तोष दाईको इयरबड अथवा एयरपोड ब्लुटुथ त्यो चाहिँ बिग्रेको थियो र चाहिँ त्यो चाहिँ यहाँ हामीले गिगाट्रोनबाट किनेको थियौँ होइन। गिगाट्रोन यहाँ चाहिँ एउटा इलेक्ट्रोनिक ग्याजेटहरू पाउने ठाउँ हो यहाँ चाहिँ। अनि त्यहाँबाट किनेको थियौँ र त्यो किनेर एक दुई दिनमा के भयो भने त्यसमा फल्ट के आयो भने ब्याट्री ब्याकअप चाहिँ नहुने। जस्तो तपाईँको नर्मली एउटा ब्लुटुथहरू किन्नुभयो भने तपाईँको के हुन्छ भने एउटा एकचोटि चाहिँ केस चार्ज गर्नुभयो भने लगभग एक हप्ता जति चाहिँ मजाले चलिरहेको हुन्छ। एउटा कानमा, एउटा कान दुईवटा कान युज गरे पनि लगभग चाहिँ चल्छ नि त, नर्मल्ली एक हप्ता जति चलिरहेको हुन्छ। तर चाहिँ दाइको के भयो भने 2 घन्टा 3 घन्टामै त्यो चाहिँ केसै तपाईँको ब्याट्री ब्याकअपै नहुने कि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ एक्सचेन्ज गर्नु पऱ्यो, त्यहाँ गएर बुझ्नु पऱ्यो भनेर चाहिँ त्यो अनुसारले गइयो अनि गएर दिइयो होइन। अनि दिएपछि के भयो भने त्यहाँ चाहिँ कम्प्लेन फाइल गरेर त्यो अनुसारले चाहिँ पेपर दियो, त्यो अनुसारले आउनको लागि चाहिँ दिएँ। अनि दिएपछि पहिला सुरुको एउटा म्यासेज आयो। म्यासेज आइसकेपछि त्यसमा चाहिँ गएको त्यति बेला चाहिँ रिपेयर भएको रहेनछ, अझै अर्को एउटा म्यासेज आएपछि आउनुपर्छ भन्ने जस्तो कुरा भयो। अनि त्यो म्यासेज अर्को म्यासेज चाहिँ आज आएको कारणले गर्दाखेरि बिहान आएको थियो। अनि त्यो कारणले गर्दाखेरि आज चाहिँ रिसिभ गर्न जान लागिरहेको छु। अनि मैले अब के भनिरहेको छु भने त्यो म्यासेजमा के रहेछ भने यदि तपाईँलाई चाहिँ त्यो सामान चाहिँ यदि मन परेको छ अथवा चाहिँ त्यसलाई एक्सचेन्ज गर्न पनि पाउनुभयो, यदि तपाईँलाई मन नपरेर पैसा फिर्तै लिन्छु भने पनि त्यो चाहिँ लिन पाइन्छ। जस्तो अब नेपालमा नर्मली हाम्रो भनौँ होइन, हाम्रो नेपालमा कम्पेयर गर्दाखेरि के हुन्छ भने कुनै पनि एउटा सामान किन्नुभयो भने तपाईँको पैसा फिर्ता पाउँदैन नि होइन, पैसा फिर्ता पाउँदैन अथवा चाहिँ अर्को सामान लिएर जानु अथवा साटेर अर्को सामान दिन्छ होइन, त्यो खालको सिस्टम हुन्छ। तर चाहिँ यहाँ चाहिँ के छ सर्बियामा भने यदि तपाईँको सामान वारेन्टीभित्र छ होइन, त्यो वारेन्टीभित्र छ भने यदि तपाईँले त्यो सामान लिनुभयो, यदि बाइचान्स वारेन्टी 1 वर्षको, 1.5 वर्ष, 2 वर्षको, 2 वर्षको, 1 वर्ष, 2 वर्षको हुन्छ, त्यो वारेन्टीमा तपाईँको बिग्रियो भने चाहिँ तपाईँको यहाँ के हुन्छ भने कि त्यो सामान एभाइलेबल छ, त्यही सामान चाहिँ एभाइलेबल छ भने तपाईँलाई त्यही सामान दिन्छ, अर्को सामान चेन्ज गरेर अर्को नयाँ सामान दिन्छ होइन। यदि तपाईँलाई त्यो लिन छैन, एभाइलेबल छैन, अनि चाहिँ तपाईँलाई चाहिँ अर्को सामान चेन्ज गरेर किन्न पनि पाउनुभयो, नभए पनि म लिँदैन भने पनि तपाईँको डाइरेक्ट पैसा पनि फिर्ता हुन्छ कि होइन। त्यो चाहिँ एउटा राम्रो चाहिँ यहाँको ल भनौँ न, कन्ज्युमर ल भनौँ कि अब चाहिँ यहाँको सामानहरूको त्यो चाहिँ ल चाहिँ राम्रो छ। यदि तपाईँलाई मन परेन अथवा त्यो सामानको अल्टरनेटिभ छैन भने तपाईँले चाहिँ डाइरेक्ट पैसा फिर्ता लिनै पाउनुहुन्छ। र चाहिँ मैले एउटा पहिला यहाँ आइसकेपछि एउटा चाहिँ इलेक्ट्रिक चुलो किनेको थिएँ कि त्यसको चाहिँ वारेन्टी थियो 1 वर्षको होइन। अनि त्यो नर्मल खालको थियो, मैले त्यति उस खालको किनेको थिएन, नर्मल खालको त्यो किनेको थिएँ, लगभग 2700मा किनेको थिएँ। अनि त्यो किन्दाखेरि के भएको थियो भने लगभग 6-7 महिना मैले चलाएँ, 6-7 महिनापछि त्यो बिग्रियो होइन। अनि गएर मैले चाहिँ वारेन्टी थियो नि त, अनि त्यो अनुसारले गएँ, गएर पछि त्यसको अल्टरनेटिभ त्यो खालको चाहिँ चुलो सकिएको रहेछ, स्टकमा रहेनछ। अनि नभएपछि तपाईँले के गर्नुहुन्छ, पैसा थपेर अर्को किन्नुहुन्छ कि अथवा पैसा लिनुहुन्छ भनेर भन्नुभएको थियो भनेर मलाई भने कि। अनि त्यसपछि मैले चाहिँ त्यो बिग्रेको खण्डमा म जान नभ्याएर चाहिँ मैले चाहिँ अर्को इलेक्ट्रिक चुलो लगभग 4500 हालेर म अर्को किनेको थिएँ। तर त्यो चाहिँ दिएको थिएँ, लगभग 10-15 दिनपछि बल्ल म्यासेज आएपछि गयो। अनि म जाँदाखेरि चाहिँ मलाई पैसा रिटर्न भयो कि, 6-7 महिना चलाएँ त्यही पनि अब पैसा रिटर्न भयो होइन। त्यो एउटा चाहिँ सिस्टम चाहिँ राम्रो छ होइन यहाँ सर्बियामा चाहिँ। त्यसै गरी चाहिँ अब हेरौँ आज के हुन्छ कसो हुन्छ, त्यो अनुसारले म भन्छु है त। मैले तपाईँलाई त्यहाँ भित्रको देखाउन लागिरहेको थिएँ, त्यहाँ अनबक्सिङ गर्छु भनेर यसको होइन। अस्ति नै लिएको चाहिँ रेडमी 6 लाइट हो कि के भन्ने थियो होइन। अनि त्यसमा प्रब्लम आएको कारणले गर्दाखेरि के गर्यो भने यहाँ पैसा पहिला फिर्ता दियो, अनि त्यो प्रब्लम भएको कारणले अनि पैसा फिर्ता दियो। अनि फेरि हामीलाई लिनु नै थियो एयरपोर्ट। अनि यो चाहिँ रेडमी 6 एक्टिभ भन्नेवाला यो वाला एयरपोर्ट चाहिँ लिएको छ होइन। त्यहाँबाट यसलाई चाहिँ अब कति पऱ्यो, यसलाई चाहिँ लगभग 3300 परेछ यसको प्राइस। त्यसको चाहिँ त्यो पहिला लिएको 4000को थियो। अनि त्यो हेरेको त्यो चाहिँ त्यहाँ प्रडक्ट अहिले देखेन, देख्न पनि देखेन। अब त्यो पनि अस्ति नै फल्ट आएको, फेरि के लिएर आउने भनेर चाहिँ त्यो लिएन, यो खालको लिएर आएको छ होइन।
यो चाहिँ एकछिन अब चार्जिङमा हाल्नुपर्छ, लगभग 2-3 घन्टा फुल गरिसकेपछि बल्ल चाहिँ युज गरेको राम्रो हो। तर एउटा के छ भने अब तपाईँहरू हुन त कतिले के गर्नुहुन्छ त्यो त थाहा भएन होइन। विशेष गरी धेरै जस्तो मान्छेहरूले के गरेको देख्छु भने मैले जस्तो सामान किन्यो, यो सामान किन्यो अनि चाहिँ बक्सहरू फालिदिने अथवा मोबाइलहरू किन्यो भने मोबाइलको बक्सहरू फालिदिने र विशेष गरी बिल चाहिँ केयर गर्दैन मान्छेहरूले होइन। यदि तपाईँ सर्बिया अथवा जुनै पनि कन्ट्री अथवा जुन कन्ट्रीमा पनि आउनुहुन्छ, पहिलो कुरा चाहिँ के भने कुनै पनि सामानको चाहिँ बिल चाहिँ एकदम सेभ गरेर बस्नु, किनकि बाहिर देशहरूमा चाहिँ सबै सामानहरूको के हुन्छ भने वारेन्टी ग्यारेन्टीहरू हुन्छ। अब यसको पनि लगभग 1 वर्ष वारेन्टी छ होइन, वारेन्टी ग्यारेन्टी होइन। त्यो अनुसारले केही समस्या भयो भने फेरि बिल लिएर तपाईँ त्यहाँ जानुभयो भने चाहिँ यदि फल्ट आयो अथवा प्रडक्टमै फल्ट छ भने त्यो तपाईँले त्यहाँ रिटर्न गरेर पैसा फिर्ता पाउनुहुन्छ। यहाँको सिस्टम चाहिँ पैसा फिर्ता गर्ने पनि छ। यदि फिर्ता नगरेर तपाईँले सामान अर्को लिनुभयो भने पनि तपाईँले अर्को सामान लिन सक्नुहुन्छ। त्यसै गरी त्यसमा फल्ट आएको थियो, त्यही भएर अहिले चाहिँ हामी चाहिँ अर्को नयाँ प्रडक्ट लिएको छौँ। अब यसलाई चाहिँ हेरेर कति राम्रो टिक्छ, अब त्यो अनुसारले यसमा पनि फल्ट आयो भने फेरि गएर फेरि एक्सचेन्ज गर्न मिल्यो अथवा अर्को लिन मिल्यो अथवा पैसा लिन्छु भने पनि पैसा लिन मिल्यो, त्यो आफ्नो चोइस हो। तर चाहिँ यहाँ चाहिँ यो एयरपोर्ट चाहिँ चाहिएकै भएको कारणले होइन, बड्स चाहिँ चाहिएकै कारणले गर्दाखेरि चाहिँ हामीले अर्को लिएर आयौँ। त्यही भएर यदि चाहिँ तपाईँले पनि त्यस्तो छ भने चाहिँ विशेष गरी सामानको चाहिँ बिल नफाल्नु होला, राख्नु होला। केही समस्याहरू चाहे यो प्रडक्ट होस् अथवा मोबाइल होस्, चाहे चाहिँ तपाईँले इलेक्ट्रोनिक कुराहरू जुनै कुरा पनि लिनुहुन्छ भने त्यसको चाहिँ बिल चाहिँ सेभ गर्नु, त्यसले गर्दा चाहिँ सजिलो हुन्छ पछिको समस्या आयो भने है। ल एउटा नर्मली यही भिडियो हजुरहरूलाई एउटा आजको दिन के कसरी भन्ने छुट्टीको दिन यसो निक्लेको थियो, एउटा काम पनि भइहाल्छ भनेर एउटा नर्मली भिडियो बनाएको थिएँ। अब हजुरहरूलाई के कस्तो लाग्छ होइन, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सेयर र सब्सक्राइब गरिदिँदै गर्नुहोला र आगामी दिनहरूमा भिडियोहरू आउने नै छ र नर्मल्ली डे दिनको भिडियोहरू आइराख्नेछ र चाहिँ नर्मल्ली हजुरहरूले पनि हेरेर मलाई साथ दिँदै गरिदिइराख्नुपर्छ र साथ दिँदै गर्नुहोला भन्दै आजलाई यति नै। See you in next vlog. Bye bye.